यो खालको झुसले लाग्दछ फुन्चेमा चाहिँ स्प्रे गर्नुपर्छ पुरा। ल अब चाहिँ हामी फेरि हिजोको मेलो रहेछ त हाम्रो दाउरा ए मकै काट्नुपर्ने, त्यसको लागि हामी जाँदैछौँ होइन। अहिले अफिस गएर आएर अहिले त्यो एसआइआरको करेक्सन थियो, त्यो गरेर आएर चाहिँ हामी फेरि मकै काट्न जाँदैछौँ। हिजोको मेलो रहेको छ, हामी हिजोकै ग्रुप छ यहाँ चारजना हामी। आज चाहिँ सक्ने भनेर गरेको, तर रात परिसकेको छ। आज भात पकाउनु चाहिँ निकै ढिलो होला जस्तो है। ए घर आमा यहाँ अगाडि जाँदैछ, दुईजना पछाडि जाँदैछ। ए काम चाहिँ सक्यो भने त बेलुका 12 बजीसम्म पकाएर खाएर तन्कौँ न के अन्त। I'm landing अरे हो। हाम्रो फेरि भिडियोमा यता हेरिदिनु त, यता हेरिदिनु नि। भिडियोमा चाहिँ आउनु मान्दैन कि, इङ्ग्लिस दामी बोल्छ नि। यता हेरिदिनु नि हौ। यहाँ हेरिदिनु नि। अब्बे पाद्यो उसले। अब्बे अब सबै जान्छ। अब म मेरो त अब के त्यस्तो उयो हुँदैन हो, म त सब हालिदिन्छु, नाक काटिहालिदिन्छु। कस्तो तँलाई पादियो अगाडि नै प्याक हुनु रे, हालिदिन्छु म त डाइरेक्ट। कस्तोमा त्यो पनि देखाउँछु अब। ऊ यस्तोमै दिने अरे यहाँ, यस्तोमै दिने अरे। ए म त सबै हालिदिन्छु, सबै हालिदिन्छु म त, राम्रो नराम्रो सबै हालिदिन्छु। म त एडिट गर्ने बानी छैन पो, म त एडिट गर्ने बानी छैन, म त एडिट गर्ने बानी छैन, जे छ त्यही। गुर्बे त स्वाक पाङ्ग्रेला पक। घाँस त यति पनि रहेछ, अलिक काट्नुपर्ने। ल हाम्रो मकै काट्नुपर्ने मेलो चाहिँ यहाँ आइपुगेको छ होइन। त्यस्तो चाहिँ म अलिकति गोरुलाई दानातिर आइहाल्छु है म। लु यहाँनिर त्यसो काट्नुपर्ने छ मकै चाहिँ हाम्रो हो। मकै त दुःख सुख फलेको छ नि। हाम्रो मेलो चाहिँ फेरि हिजोको यहाँको काटिसकेको नि त हामीले होइन। यो गारा यो बारी सकेको काट्यो हामीले होइन। यो बारीको काटिसकेको, अनि आज चाहिँ माथिल्लो बारी काट्नुपर्ने छ। यो चाहिँ सधैँ म फेरि गोरुलाई त्यो दिन्छु नि त, झरेको नस्पति क्या दिन्छ होइन। आज दिनुपर्ने छ यिनीहरूलाई। के चाहिँ हिँड्छ हौ अनुहारतिर पनि। यो पानी त खाँदैन नि यिनीहरूले अब। बेसी नखानु है, तँलाई बेसी भयो, बेसी भयो। ए तेरो सिङ चाहिँ अहिले अलिक खानु खाँदै गर्छु। ल तँ पनि खाँदै गर यहाँनिर, खाँदै गर। स्वाट्टै काटेर च्वाट च्वाट हामी काट्दैछौँ अहिले यहाँ मकै, देख्नुभयो? हँ, निकै रहेछ त मकै काट्नुपर्ने त हौ। हट होइन र, बेसी होला, बराबर होइन र? हँ, अन्तिम अन्तिम पुग्न आँट्यो काटेर अन्तिम। अब यहाँ अलिक रहेको छ, त्यहाँ पर अलिक रहेको छ होइन। सकि नै गयो अब, तर रातो परिसक्यो। यस्तो दामी सिन भएर चाहिँ हेर्नु त।
लु काटिसक्यो, अब आफ्नो आफ्नो भारी लगाइँदैछ यहाँ होइन। आजको भारी यस्तो प्रकारको छ है, मकैको भारी चाहिँ। रात पनि पऱ्यो नि त हौ। पऱ्यो नि। लु। अनि घाँस लगाइहाल्नु नि कोही नि गोरुलाई। अहिले चाहिँ फेरि म यहाँ आकु र आनीको घरमा, लाटा आकु र आनीको घरमा आइपुगेको छु होइन। यहाँ चाहिँ किन आएको भन्दा चाहिँ यो चाहिँ आज भोलितिर अब सुँगुरले, गोरुले पुरा खान्छ नि त कि यो नस्पति, झरेको नस्पति धोइ धाइ गरेर हो, पुसपास धोइ धाइ गरेर नुन मोलेर दिनुपर्छ कि। आहा, कम त दामी खान्छ। इस, यहाँ अब दुई छाक जस्तो छ अन्त। यो गोरुहरूलाई नि नुन हालेर चाहिँ नि खानु नि, त्यहाँ ताचेर। मन पर्दैन? हुन्छ, लगाइदिनु, खान्छ। यहाँतिर छैन। घाँस काट्ने बेला भएछ है यहाँ। घाँस, घाँस। ऊ यहाँ तल पनि खसिरहेको रहेछ। केले खायो मकै? मकै। खायो? ए। के? दुम्सीले पनि खायो? दुम्सी। यो डोको अहिले ल्याइदिन्छु ल, अहिले ल्याइदिन्छु ल। यो डोको? ए ल। कसले बनायो यो? लाटा एउटा पनि दामी बनाएछ यो। छ। यो चाहिँ के को लागि यो? त? ल, जान्छु। भोक लाग्यो। माम खायो तिमी त?
9 बजे।
9? ल। ल, आधी डोको पाइएँ होइन। आनम, यसमा यो यसो सफा गरेर ऊ कुखुराको सुली हालिदिनु यसमा अलिक यता यता यहाँ। दामी फल्छ यो। ऊ सुली। गोड्नु के? ओ, पन्ता। ओ, गोड्नु हो पहिला। त्यहाँदेखि फेदमा होइन, अलिक छेउछेउमा लाउनु, ऊ त्यो सुली। यति यति लगाइदिनु। दामी फल्छ, ऊ अझ फल्छ। अतत्र फल्छ। गएको? ल। उता जाने? उता जाने अब? ल। ल, आधी डोको नै पाइयो। अब लगेर चनाएर नुनसुन मोलेर दिनु चाहिँ, आम्मामा, गोरुले यति मजाले खान्छ। नाम्ची जाने रे काँक्रा चाहिँ, लो। आम्मामा। छिपी त हाल्दो रहेछ के र अन्त?
होइन, त्यति पनि होस् न त, अचारहरू खानुको हुन्छ नि है।
दुई, 9, ए 6, 7, 8, 9, 10, 11,
आज रड्डी पाइस् नि। होइन, अस्ति च्याख्नु आउँदै आइन, त्यति बेला राम्रो पो थियो त। अचार बनाएर खान्छ।
12, 13।
म त यो लगाएको मिठो लाग्छ। दही लाउँछ नि,
दही तर लगाउनुपर्छ कि।
दही छ।
लटाकान्छ टिभी लिएको नि यो चाहिँ गोरु लागि। दुई छाक तिन छाक नुन मलेर दिनुपर्छ कि अब।
याकु गयो हन्टिङमा, कहाँबाट हन्टिङमा नि?
10 केजी बेचिदिन्छु।
यहाँ दिइहाल्नु भन्नु कसरी केजी हो?
छडाको
हराएर त्यो च्यादर किन सुकाएर
10 केजी म दिन्छु, अब अरूलाई नबेच्नु अब।
सुकाउनु पऱ्यो नि, काँचै त दिने होला सुँगुरलाई।
अँ ल ल, सुकाउनु नि अलिक अन्त
तिनेर पिठो खुवाउनु, दाना त्यही खानु थाल्योपछि त्यही मात्रै खोज्छ।
छराउनु ल। ल
ल 10 किलो
पहिला रेडी गर्दा हुन्छ बाजेमा।
अब यति भएपछि
खोर्सानी यसलाई के अरूलाई बेच्नुभन्दा अब
मकै खोसेरी अलग चिसोले अर्को ताजा बिगार्छ।
त्यो भित्र माथिको चाहिँ के गर्छ? त्यही मिक्स गर्छ।
के छेउमा राखेको
हाल्छ?
हँ?
हाल्छ।
खै कति पाइस्? ए जति
एकछिन बसाएर केलाउँ होइन, के पोलेर के के हो
केला केला
काँचै
अहिलेको यसको सिजन
हात्तीलाई अलग्गै बोकेर ल्याउँछ।
यति कति हुन्छ हुँदैन नि बेसी नि।
हुन्छ त हौ, कहाँ यति त खानुपर्छ अन्त, जति त तिनवटा।
ए यसको पनि आधीको त 100 रुपियाँ हो भन्छ त बजारमा गोटाको।
कहाँ काटिस्? यहाँ चाहिँ अझै पुरानो छ नि मकै यहाँ हाम्रो चाहिँ, यो चाहिँ नयाँ मकै होइन। अहिले चाहिँ हामी थन्काउँदैछौँ यहाँनिर। त्यो then यो चाहिँ मैले के बोकेको भने चाहिँ खोसेला बोकेको हो। ल साथी हो, अहिले चाहिँ म फेरि यो सुँगुरको खोर सफा गरेको नि त। यो सुँगुरको यसले पनि खोर कम्ता मैला बनाउँदैन हो। अन्त यो ब्याउनेवाला छ कि त्यसले अब त्यसले गर्दा अलिक खोर सफा राख्नु पऱ्यो नि त। ए के साह्रो मैला पार्छ कसैले नि, पिचोक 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 कम्ता मैला छैन हेर। आमामामा थेट सफा खोर पनि। अब यसले अब छिट्टै भ्याउँछ नि त कि, त्यसले गर्दा चाहिँ मैले खोर सफा गरिदिएको। हिलो हिलो थियो होइन। ए काली, ए काली, काली, ए काली सुतिरहेको छ घोप्टो। अहिले चाहिँ फेरि म घाँसमा आइरहेको छु होइन। अनि आज दिन राम्रो भएर छ नि त, त्यसले गर्दा घाँस काटिहाल्ने होइन भोलि बिहानको लागि। अब ठुलो गोरु छ अघाउँदैन होइन, त्यसले गर्दा घाँस पनि काटिनु पऱ्यो। फेरि पानी आयो भने भोलि साह्रो पर्छ नि त बोक्नु, गरौँ हुन्छ होइन। अन्त अहिले सुक्खा दिन हुँदाखेरि अलिक घाँस काटिहाल्यो भनेर आएको। आज दिनभरिको मेरो भिडियो यहीँसम्म छ है। म अब घाँस काट्नु परेर लागेको। अब भोलिको भिडियोमा भेटौँ तपाईँहरूलाई। जो जसले पनि मेरो भिडियो हेरिदिनु भयो तपाईँलाई एकदम thank you so much. अनि जो कोही नयाँ हुनुहुन्छ भने नि मेरो अंशुक लेप्चा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि हामीसँग जोडिनुहोस्। यस्तै भिडियो लिएर आउँछु, राम्रो राम्रो भिडियो लिएर आउँछु, राम्रो राम्रो भिडियो बनाएर देखाउने कोसिस गर्छु है। तपाईँहरूले हामीलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। आजको मेरो भिडियो यहाँ छ। Thank you, bye bye.